आज चाहिँ हामी पिएनसी भिजिटमा आएको थियौँ, तर हाम्रो नमुना साथी छिटो जाऊँ छिटो जाऊँ भनेर गाडी दगुरिहाल्छ भनेर छिटो छिटो आयौँ, तर गाडी चाहिँ आधा घन्टा डिले छ है।
होइन होइन, म त गरिरहेको थिएँ, उहाँले छिटो गाडी छुट्छ अरे, अझ ढिला आउने भएछ।
के गरौँ,
यहाँ यो ब्यागमा चाहिँ अञ्जलीले मागी मागी प्याज अनि लसुन आलु मागेर ल्याउनु भएको, फेरि आफू बोक्नुहुन्न।
के गर्नु यार, नमागिकन कोही दिन्न, त्यही भएर माग्छु।
कसरी माग्नुहुन्छ फेरि, कसरी के भन्नुहुन्छ, के छ तरकारी, के लाउनु भएको, आहा कति राम्रो तरकारी भन्नुहुन्छ। अनि मागेर ब्याग जहिले पिएनसी आउने कामै अञ्जलीको माग्नलाई हो।
एउटा घरबाट दियो, अर्को घरबाट केही बोलेन यार, तर बोलेन केही बोलेन, त्यही भएर म अर्कोचोटि बोलेन आफू।
अर्को घरमा अनि सोध्नु भएको थियो है, होइन बिचरा उहाँको प्रेसर बढी भन्ने बित्तिकै अलि ऊ भइजानु भयो, अनि भागिहाल्यौँ त्यहाँ, उभिए ल्याइहाल्छ।
हेर्नु यति राम्रो सिगौरीको भ्यू हेर्न सक्नुहुन्छ साँझ पखेको। अहिले अब सूर्य अस्त भइसक्यो।
आधी घन्टा कुर्नु पर्ने भइगयो र।
You can see the empty road, no one is.
हजुरलाई देखाउँछु, फोन बन्द नगर्नु। ल के भन्नु छ उहाँ चाहिँ कसै कसै
मलाई केही भन्नु छ, मेरो न्यू एक्सपिरियन्स हो गाडी वेटिङ गर्दाखेरि।
यहाँ हाम्रो गाडी आउनुलाई आधी घन्टा लाग्छ अरे, हामी आया यहाँ 10 मिनट भइसक्यो।
म कहिले गाडी वेटिङ गर्दिनँ।
छिटो ढिला पुग्छ भनेर कत्रो जङ्गलको बाटो थियो।
हजुरहरू यतापट्टिबाट देखाउनु, हजुरहरू पनि सिगौरी जान चाहनुहुन्छ भने म भन्छु त भिडियोमा यतापट्टि आउनु न।
सिरकोट यो भनेको
सिरकोट हेर्नु है, हामी सिरकोट पिएनसीमा आएको थियौँ। हजुरहरू पनि सिगौरी जान चाहनुहुन्छ भने सिगौरी यहाँबाट 2 किलोमिटर मात्र रहेछ। हामीलाई
सिगौडी भनेको हाम्रो कर्मथलो त्यही हो। देखिरहेको अलिअलि त्यो उतै उज्यालो भइरहेको ठाउँ सिगौडी 2 किलोमिटर हो, 2 किलोमिटरको लागि गाडी कुरी बस्यौँ हामी पनि।
ल्याउनु रोडमा बनाउँछु,
मूर्ख हो, पटमूर्ख
झन् झन् रोडमा भिडियो बनाउँछु, झन् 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 झन्।
भयो भयो भइगयो के छोड्नु। म के कुद्ने हो।
हेर्नु हाम्रो रोड खाली छ, त्यही भएर हामी जे पनि गर्न मिल्छ अहिले। मस्ती जति पो मस्ती ओभरलोड।
अच्छा चलता हूँ दुआओं में याद रखना। साँच्चै ढिला भइगयो अब। भयो भयो, भोक लागिसक्यो, केही खाजा नै ल्याएर भन्नु त अञ्जली।
आज हामी चाहिँ अरू दिन त खाजा बोक्थ्यौँ, आज चाहिँ कस्तो दिन रहेछ हाम्रो, हामीले ब्यागमा केही खाजा पनि नबोकेको, बिहानदेखि बिहानको खाना मात्र खाएछौँ, त्यस पछाडि केही खाएको छैनौँ, पानी पनि खाएको छैनौँ। अनि गाडी छुट्छ भनेर हतार हतारमा हामी चाहिँ गाडीको पछि लागेर खाजा पनि नबोकिकन आज हिँडेछौँ। अहिले त भोक लागेर त मरिसकेको छु, भोकमा त के को छ के को छ के भनौँ।
अहिले डाँडा गाउँ भयो कि बरु ठिक्क हामी उता आउँदाखेरि डाँडा गाउँ आएको ठिक्क हुन्थ्यो।
भोक लागेको कस्तो एक्सपिरियन्स छ, भोक कतिको लागेको छ प्रिय?
भोक लागिसक्यो, अब गएर बनाएर खाने हो के खाएर। भाँडा त धोएको छु धन्न।
अब आज ल ठिकै छ, त्यसो भए भाँडा धुनु भएकोमा हजुरलाई धन्यवाद। गएर छिटो छिटो खाना त पकाउने होला।
त्यही प्याज लिनुभयो, प्याजको पात र आलुको बनाइदिने हो, आलु र प्याजको पात लिएर जानुभयो।